त्यो गाडीसित छैन, म पनि ज्यान, मेरो पनि ज्यान जान सक्थ्यो क्या उहाँ त्यति बेला। अनि मिलेका हुन्, मिलेर यो दिदीलाई फकाएर यो मारेकै हो।
को को
प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद,
अहिले उहाँहरूको जुन रिसोर्ट थियो पाल्पामा भनेको छ, रिसोर्टमा काम गर्ने कामदार पनि हुनुहुन्छ भने उहाँ रिलेसनभित्रको मान्छे पनि हुनुहुँदो रहेछ। स्वागत गर्छु, हजुरको नाम पनि भन्नुहोस् है त।
नमस्ते, मेरो नाम दिपक पोखरेल, मेरो उहाँ दिदीको मामाको छोरा।
हजुर हजुर हजुर
हजुर, म उहाँ 40 दिन बसेँ।
हजुर
40 दिन बस्दाखेरि अलि दिन केही त भएको थिएन। म सुरु सुरु दिनमा जाँदाखेरि नास्ता सास्ता खाने, यताउति खाने, हाँसी खुसी हुने होइन।
हजुर हजुर
त्यसपछि अलि दिनपछि दिदीले के भन्नुभयो भन्दाखेरि बिनाले अब रक्सी खान लाउनु भयो भन्नुभयो होइन।
अँ
अनि उहाँ भिनाजु फेरि पाल्पा रक्सी बहुत खाने क्या, मेरै अगाडि पनि खानुभयो होइन।
अँ अँ
अनि उहाँ बाटोमा जानुभयो, बाटो बनाउँदै थियो के, बाटो रोडहरू बनाउँदै थियो। बाटोमा गएर हल्ला गर्ने, त्यो बाटोको मान्छेहरूले भाङको रक्सी भनेर हो कि के भाङ हो कि के भनेर खुलायो होइन।
अँ
खुलाएपछि बाटोमा हल्ला गर्ने, यो जबसम्म यो बाटो बन्दैन तबसम्म मेरो यो गाडी यहाँ खडा हुन्छ भनेर पुरै के फिट्टु के पुरै तालमै हुनुहुन्थ्यो।
अँ
अनि अलि दिनपछि दिदी रुनु थाल्नुभयो कि सानो दिदीलाई थाहा थिएन यो कुरा, थाहा थिएन दिदीलाई।
अँ अँ
दिदीलाई मैले आएर भनेँ, दिदी होइन त भिनाजु त रक्सी खाएर उहाँ बाटोमा टेल्ल पर्नु हो भन्नुभयो, भनेँ मैले होइन।
अँ
अनि भनेपछि दिदी रुन थाल्नुभयो।
हजुर
दिदी नरुनु, अब म छु, मैले केही भयो भने मैले केही गरौँला भने होइन।
अँ
अब दिदीले के भन्नुभयो भन्दाखेरि, दिदी अब ए भाइ अब तिमी धेरै पिर नगर, म पनि पिर गर्दिनँ, तिमी के अरे भिनाजुलाई घर बोलाऊ। घर बोलाएपछि अलि दिनपछि तिन दिनसम्म अड्डिन सक्नु भएन क्या उहाँ, 3 दिनसम्म अड्डिनु भएन।
अँ
अनि गाडीको चाबी पनि हामीले लुकाइयो।
अँ
अलि दिनपछि भिनाले चाबी माग्न थाल्नुभयो। 3 दिनसम्म अड्डिन सक्नु भएको थिएन।
अँ
3 दिनसम्म नअड्डिँदासम्म उहाँ चाबी हामीले लुकाइयो के, चाबी किनकि अब कतै गएर पल्टिने कि लोट्ने कि भन्न पर्ने होइन।
अँ अँ
अनि त्यसपछि चाबी दिएन।
अँ
अनि 3 दिनपछि माग्नुभयो चाबी, चाबी दियो।
हजुर अँ
बाइकमा म पनि सँगै गएँ के, बाइकमा गएपछि उहाँ सुमन कार्की भन्नेसित गएर 20,000 माग्नुभयो।
अँ
क्रस के यस्तो यस्तो बाटो चलाउँदा पनि यति थियो कि गाडीसित छैन, म पनि ज्यान, मेरो पनि ज्यान जान सक्थ्यो कि उहाँ त्यति बेला।
अँ अँ
अनि घर फर्कियो। घर फर्केपछि अलि दिनपछि दिदी रुन थाल्नुभयो कि, बहुत रुनुहुन्छ कि दिदी, दिदीको मनमा पीडा बहुत थियो।
अँ अँ
अनि एकचोटि दिदी म यता खाना खान थालेँ। खाना खान थालेपछि दिदीलाई, दिदी भिनाजु माथि हुनुहुन्थ्यो, दिदी भिनाजु झापड हान्नु रहेछ।
अँ
दिदीले मलाई के दिदी के भयो भन्दै दौडिँदै गयो। अनि दिदीले भिनाले केही होइन भन्नु, अनि दिदीले के भन्यो, मलाई झापड हान्नुभएको भिनाले भनेर भन्नुभयो।
अँ
त्यति हो,
त्यो कुरा चाहिँ तपाईँलाई थाहा छ?
थाहा छ,
जस भिनाजुको दबाब दिदीमाथि धेरै थियो र अहिले जुन अब यो घटनाक्रम अगाडि बढिरहेको छ, दिदी त अब हामी माझमा हुनुहुन्न नै, घटना त्यत्रो ठुलो दुःखद घटना घटिसकेको अवस्था पनि छ होइन।
धेरै थियो। हजुर हजुर हजुर
अब जुन शङ्का गरिएको एकतिर छ र रिपोर्ट फेरि अर्कोतिर आयो होइन, जसले गर्दाखेरि यहाँ धेरै शङ्का उपशङ्काका कुराहरू पनि आइरहेका छन्।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, विगतको कुराहरू पनि तपाईँलाई धेरै जानकारी भएको कारणले गर्दा
अब मलाई त्यति उस्तो थाहा छैन होइन। अब म त सोद्धा नि सोध्दिनँ यस्ता यस्तै होइन,
भनेर घटनाको विषयमा चाहिँ तपाईँलाई थाहा जानकारी छैन, तर त्योभन्दा अगाडि चाहिँ भिनाजुले दिदीमाथि धेरै
त्यो जानकारी दबाब, धेरै दबाब थियो। अब यस्तो पनि छ के दिदी र यो के अरे यो भाइ र अमाजु, यो के अरे दिदी, अब दिदीको त बुढा र आमा के अरे दिदी अमाजु हुनुभयो के अरे, यो दिदीले र भिनाले रुचाउँदै रुचाउनु न अमाजुलाई, यो बाहना हो कि जस्तो लाग्यो मलाई पनि, बाहनै हो यो।
अँ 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 अँ
दिदी र भिनाजुले, दिदी र यो अमाजु दुइटा मिलेका हुन्, मिलेर यो दिदीलाई फकाएर यो मारेकै हो।
को को मिलेर भन्नु पऱ्यो?
दिदी र यो अमाजु, के अरे भाइ र अमाजु, के अरे दिदीको बुढा अनि यो अमाजु के मारेको हो,
अँ मिलेर तपाईँलाई त्यो शङ्का लाग्छ?
शङ्का लाग्छ। अनि त्यसपछि यो दिदी र भिनाजुले, मेरो दिदी र अहिले मेरो त फेलामा हुनु नि त दिदी हुनुहुन्छ नि, दिदीले के भन्नुभयो भन्दाखेरि यो दिदी र भिनाजुले अमाजुसित फोन बहुत गर्नुहुन्छ के, अनि ए यस्तो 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 यो त ठिक छैन के के भन्ने के, बहुत गाली गर्ने अमाजुलाई।
अँ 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 अँ
मलाई लाग्छ कि यो भाइ र यो दिदी दुइटै मिलेको, दिदीको लागि यो बाहनै गराइदिएको, यसलाई यस्तो यस्तो गरौँ के अरे के अरे यसलाई त्यस्तै अब के भनौँ झै झगडा हुन्छ यताउति भन्नुभयो क्या।
अँ।
मार्न पाइँदैन, प्रहरी प्रशासन मुर्दाबाद, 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 घुसखोरी डाक्टर मुर्दाबाद, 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 घुसखोरी डाक्टर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नीति बन्द गर, घुसखोरी डाक्टर बन्द गर, बन्द गर। प्रहरी प्रशासन मुर्दाबाद, घुसखानी डाक्टर मुर्दाबाद, चेली मार्न पाइँदैन, प्रशासन बिग्न पाइँदैन, चेली कसैको बेवा होइन, चेली मार्न पाइँदैन, अपराधीलाई छोडिन्न, अपराधीलाई छोडिन्न, बुहारी मार्न पाइँदैन, चेली कसैको बेवा होइन, चेली मार्न पाइँदैन, घुसखोरी डाक्टर मुर्दाबाद, घुसखोरी प्रशासन मुर्दाबाद, घुसखोरी प्रशासन मुर्दाबाद, प्रशासन बिग्न पाइँदैन, चेली मार्न पाइँदैन, चेली हाम्रो छोरी हो, छोरी मार्न पाइँदैन, चेली हाम्रो आमा हो, आमा मार्न पाइँदैन, नियम मिच्न पाइँदैन, घुस खान पाइँदैन, घुसखोरी प्रशासन मुर्दाबाद, घुसखोरी डाक्टर मुर्दाबाद, पोस्टमार्टम रिपोर्ट मान्ने छैन, पूर्ण छानबिन हुनै पर्छ, दोषीलाई कारवाही हुनै पर्छ, अपराधीलाई छोडिन्न, दोषीलाई कारवाही गर, अपराधीलाई खुल्लेआम छोड्न पाइँदैन, अपराधीलाई खुल्लेआम छोड्न पाइँदैन, चेली मार्न पाइँदैन, चेली कसैको बेवा होइन, चेली हाम्रो आमा हो, आमा मार्न पाइँदैन। प्रहरी प्रशासन मुर्दाबाद, घुसखोरी डाक्टर मुर्दाबाद, पोस्टमार्टम रिपोर्ट मान्ने छैन, पूर्ण छानबिन हुनै पर्छ।
पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे, छोरी चेलीको सुरक्षा गर, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, छोरी चेलीको सुरक्षा गर, छोरी हाम्रो चेली हो, छोरी हाम्रो चेली हो, पीडित परिवारलाई न्याय दे, पीडित परिवार दे, सीतालाई न्याय दे, अन्याय विरुद्ध एकजुट हौ, पीडित परिवारलाई न्याय दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, सीतालाई न्याय दे, सीतालाई न्याय दे, अन्याय विरुद्ध एकजुट हौ, छोरी चेलीको सुरक्षा गर, पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे, छोरी चेलीको सुरक्षा गर। प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, छोरी चेलीको सुरक्षा गर, डाक्टरले घुस खाएकै हो, डाक्टरले घुस खाएकै हो, सीतालाई न्याय दे, सीतालाई न्याय दे, अन्याय विरुद्ध एकजुट हौ, छोरी चेलीको सुरक्षा गर, छोरी चेलीको सुरक्षा गर, पीडित परिवारलाई न्याय दे, सीतालाई न्याय दे, अन्याय विरुद्ध एकजुट हौ, अन्याय विरुद्ध एकजुट हौ, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, अन्याय विरुद्ध एकजुट हौ, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे, छोरी चेलीको सुरक्षा गर, छोरी चेलीको सुरक्षा गर, डाक्टरले घुस खाएकै हो, डाक्टरले घुस खाएकै हो, अन्याय विरुद्ध एकजुट हौ, सीता भनेर न्याय दे, सीतालाई न्याय दे, छोरी हाम्रो चेली हो, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन, बुढी मार्न पाइँदैन। छोरी चेलीको सुरक्षा गर, छोरी चेलीको सुरक्षा गर। अन्याय विरुद्ध एकजुट हौ, अन्याय विरुद्ध एकजुट हौ। प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद। अन्याय विरुद्ध एकजुट हौ। डाक्टरलाई घुस खाएकै हो, डाक्टरलाई घुस खाएकै हो। अन्याय विरुद्ध एकजुट हौ। पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे।